यो लोकेसन सबैजना बुझ्नुभयो? लोकेसन्स, यो लोकेसन्स बुझ्नुभयो? टेस्टिसको लोकेसन अफ टेस्टिस। ल ठिक छ। हेर्नुहोस्, अब यो लोकेसन अफ टेस्टिसमा जस्तै स्क्रोटममा झर्छ 8 महिनामा, होइन? 8 मन्थ अफ प्रेग्नेन्सी भनेको छ, यानि कि बच्चा यदि पेटमा छ भने, आमाको पेटमै छ, यदि 8 महिना पुगिहालेको छ भने बच्चाको पेटमा रहेको जुन टेस्टिस हुन्छ त्यो स्क्रोटममा झर्छ बच्चाको, ठिक छ। बच्चाको पेटमा जुन रहेको हुन्छ त्यो चाहिँ बच्चा झर्छ, त्यहाँ झर्छ, स्क्रोटममा झर्छ। यदि त्यो झरेको छैन भने, यदि त्यो झरेको छैन भने के भन्ने त्यो टर्मलाई? क्रिप्टो अर्गिजम, ठिक छ। क्रिप्टो अर्गिजम भन्नुको अर्थ के भयो? अनडिसेन्डेड टेस्टिस, यानि कि टेस्टिस अनडिसेन्डेड भयो, यानि कि त्यसलाई डिसेन्ड गर्नु थियो तल, तर त्यो झरेन, त्यो के भयो? अनडिसेन्डेड टेस्टिस भयो, ठिक छ। त्यसपछि एउटा अर्को के हुन्छ? मोनो अर्गिजम। मानौँ कि एउटा टेस्टिस झर्यो, एउटा माथि एब्डोमिनल क्याभिटीमै रहिसक्यो, त के गर्ने? एउटा यदि झरेको छ, अर्को यदि एब्डोमिनल क्याभिटीमै रहिसकेको छ भने त्यसलाई पनि के भन्ने त? मोनो अर्किजम, ठिक छ। त्यसपछि एनअर्किजम भन्नुको अर्थ यदि एब्सेन्स अफ टेस्टिस, यदि टेस्टिजै छैन, न एब्डोमिनल क्याभिटीमा छ न यहाँ के भन्छ स्क्रोटममा झरेको छ, होइन, त त्यसलाई के भनिन्छ? एब्सेन्स। यो किन हुन्छ थाहा छ एब्सेन्स? यो क्रोमोजोमल एबनर्मालिटी अथवा क्रोमोजोमल डिसअर्डर हुन्छ, ठिक छ। क्रोमोजोमल डिसअर्डर यदि भइराखेको छ भने त्यसमा के हुन्छ भने यो प्रब्लम हुन सक्छ, ठिक छ। बुझ्नुभयो सबैजना? यस अर नो? कसैले त रेस्पोन्स दिनुहोस्।
बुझेँ।
बुझ्नुभयो?
हजुर।
ओके, ल यो टर्महरूलाई अलिक ध्यान राख्नु होला, यो सोध्छ पनि है, यो टर्म एनएचपिसीको लागि पनि एकदम इम्पोर्टेन्ट छ, ठिक छ। त्यसपछि अर्को के हुन्छ, यसको टेम्परेचरको कुरा गरौँ। यहाँ टेम्परेचर छ भने यो के हुन्छ भने हाम्रो बडीको टेम्परेचर जुन 37 डिग्री सेल्सियस हुन्छ, 37 डिग्री सेल्सियस, योभन्दा -3 हुन्छ। भन्नुको अर्थ योभन्दा 3 डिग्री सेल्सियस के हुन्छ? कम हुन्छ टेम्परेचर। कहाँको? स्क्रोटमको कम हुन्छ, ठिक छ। स्क्रोटमको टेम्परेचर कम हुन्छ, यानि कि टेम्परेचर यसको के भयो? Less than 3 than that our body temperature. Body टेम्परेचरको less than 3 यानि कि कति भयो? यानि कि कति भयो? 37बाट 3 गयो भने 34 है, यानि कि 34 डिग्री सेल्सियस यसको के हुन जान्छ त? टेम्परेचर हुन जान्छ। कहाँको टेम्परेचर हो यो? स्क्रोटमको टेम्परेचर हो, जहाँ टेस्टिज यति टेम्परेचरमा सर्भाइभ गर्छ। हाम्रो शरीरको सबभन्दा कुलेस्ट पार्ट यानि कि चिसो रहने ठाउँ कुन हो भने स्क्रोटम हो, ठिक छ। स्क्रोटम हो जहाँ टेस्टिज हुन्छ। अब भनेको छ why testis descended towards the scrotum from inside the abdominal cavity of fetus. के हुन्छ यसको एन्सर? Because of किन? कसलाई थाहा छ यो के हुन्छ भन्नु त छिटो, थाहा छ भने भन्ने। Why testis descend toward भन्नुको अर्थ टेस्टिस तल किन आउँछ? टेस्टिस तल किन आउँछ?
सर।
आइसा भन्ने।
किनभने सर, बडी टेम्परेचरमा स्पर्मको फर्मेसन हुँदैन।
यो पनि कुरा हो, सही कुरा, ठिक छ, ठिक छ। बडीको टेम्परेचर त किनभने यसलाई त 34 डिग्री सेल्सियस चाहिएको छ यस टेस्टिसलाई, होइन? त 34 डिग्री सेल्सियस त हाम्रो एब्डोमिनल क्याभिटीमा त हुँदैन। हाम्रो एब्डोमिनल क्याभिटीमा कति हुन्छ? 37 डिग्री सेल्सियस। त त्यहाँ त्यसले न सर्भाइभ गर्न सक्छ, न त्यसले त्यहाँ के गर्छ भने यहाँ न त्यसले स्पर्माटोजेनेसिसहरू गर्न सक्छ। अहिले हामी पढ्छौँ तल। Why testis descend towards the scrotum because of our के भयो? Because of our, होइन, because of our normal body, of our normal body temperature, ठिक छ। That is कति त? 37 डिग्री सेल्सियस हो। अब यहाँ एउटा अरू क्वेसन छ, जस्तै मोर चान्स अफ इन्फर्टिलिटी के हुन्छ? A number driver, B number pilot, C number health worker, D number all of the above. के हुन्छ यसको राइट एन्सर? कसलाई थाहा छ? जसलाई थाहा छ एन्सर दिन मन छ त्यो भन्ने, फटाफट फटाफट भन्दै जाने।
ड्राइभर हुन सक्छ सर।
केमा? केमा भन्यो? केमा?
ड्राइभर।
ड्राइभर। किन ड्राइभर हुन्छ भन्ने, किन ड्राइभर हुन्छ? ड्राइभर किन हुन्छ?
ड्राइभ गर्दा अब त्यो भेहिकल्सहरू हुन्छ नि, त्यसको टेम्परेचर हट हुन्छ त्यो।
ल ठिकै छ। हेर्नु, यहाँ हेर्नुहोस्, जहाँ पाइलट बस्छ, पाइलट बस्ने ठाउँमा लागिरह होला कि गर्मी हुन्छ बस जस्तो? हुँदैन नि। तर जहाँ ड्राइभर बस्छ, ड्राइभरहरू जुन बसको ड्राइभर होस् अथवा यो म्याजिकको होस्, चाहे जेको पनि ड्राइभरहरू हुन्छ, चार चक्काको होस् होइन, अथवा दुई चक्काको पनि होस्, ठिक छ, दुई चक्काको पनि होस्, त्यो ड्राइभरहरूमा के हुन्छ, तिनीहरूको टेस्टिजको के हालत होला होइन? जबकि 37 हाम्रो बडी टेम्परेचर छ 37 डिग्री सेल्सियस, त्यसमा त सर्भाइभ गर्न सक्दैन। तर त्यहाँ जुन टेम्परेचर हुन्छ इन्जिनको जुन त्यसमा इन्जिनको जुन टेम्परेचर हुन्छ त्यो त हाम्रो बडीभन्दा त धेरै नै हुन्छ, हुन्छ कि हुँदैन? त त्यसमा यदि एक्सपोज भइराखेको छ भने हाम्रो टेस्टिज, त्यसमा यदि हाम्रो स्क्रोटम एक्सपोज भइराखेको छ भने त्यहाँ इन्फर्टिलिटी हुने चान्स धेरै हुन्छ। ठिक छ, बुझ्नुभयो? इन्फर्टिलिटी हुने चान्स धेरै हुन्छ, त्यही भएर यसको राइट एन्सर के हुन्छ? ड्राइभर हुन्छ। ठिक छ। अब हेर्नुहोस्, यहाँ फिगर बुझौँ अलिकति के को त यो टेस्टिजको फिगर है। टेस्टिजको फिगरतर्फ हामी जान्छौँ। जस्तै हेर्नुहोस्, यो भयो फिगर, स्ट्रक्चर अफ के त टेस्टिज। हेर्नुहोस्, तिनवटा स्ट्रक्चर हुन्छ यसको, तिनवटा। ठिक छ, यसको स्ट्रक्चरमा तिनवटालाई क्लासिफाई गरिएको छ। जस्तै सबभन्दा पहिला के हुन्छ? सेम्निफेरस ट्युबुल्स। ठिक छ, सेम्निफेरस ट्युबुल्स के हुन्छ भने दुईदेखि तिनवटा हुन्छ इन इच लोब। तर हाम्रो शरीरमा, हाम्रो टेस्टिजमा, एउटा टेस्टिजमा कतिवटा लोब हुन्छ भने, कतिवटा लोब हुन्छ? माथि हामी कति पढेको छौँ? माथि हामी कति पढ्यौँ लोब?
200देखि 300।
हौ, 200देखि 300 पढेको छौँ। त 200देखि 300 लोब छ र एउटा लोबमा सेम्निफेरस ट्युबुल्स कतिवटा छ? दुईदेखि तिनवटा छ। यानि कि टोटल सेम्निफेरस ट्युबुल्स कतिवटा हुने गयो भने 800 लिएको छ एभरेजमा यसलाई। ठिक छ, अब दुईवटा त लिन सक्दैन, त्यसलाई कति लिएको छ भने 800वटा लिएको छ यसलाई के त seminiferous tubule in one testis. एउटा टेस्टिजमा सेम्निफेरस ट्युबुल्सको सङ्ख्या सोध्यो भने 800, ठिक छ। अनि एउटा लोबमा यदि सोधिराखेको छ भने दुईदेखि तिनवटा के त सेम्निफेरस ट्युबुल्स। ठिक छ, ओके। अब हेर्नुहोस्, अब यो सेम्निफेरस ट्युबुल्स भनेको छ भने सेम्निफेरस ट्युबुल्स केले बनेको हुन्छ त? जर्मिनल इपिथेलियमले बनेको हुन्छ। केले बनेको हुन्छ भने made up of germinal epithelium. ठिक छ, जर्मिनल इपिथेलियमले के गरेको हुन्छ भने यो बनेको हुन्छ। र यसको काम के हो? सेम्निफेरस ट्युबुल्सको काम के हो त? स्पर्माटोजेनेसिस गराउने। स्पर्माटोजेनेसिस भन्नु गर्दा के हुन्छ? Formation of sperm. Sperm formation हुनको लागि कति दिन चाहिन्छ? 64देखि लिएर 70 दिन चाहिन्छ। ठिक छ, स्पर्म फर्मेसनको लागि 64 दिनदेखि लिएर 70 दिनसम्म समय चाहिएको हुन्छ। ठिक छ, स्पर्माटोजेनेसिस हुनको लागि त्यो क्वेसन पनि हो। यदि यसमा एउटा चुज गर्नु पर्यो भने के चुज गर्ने? 64 चुज गर्ने, 64। ठिक छ, 64 एउटा चुज गर्नु पर्यो भने के चुज गर्ने भने 64 गर्ने। ठिक छ, एउटा हुन्छ स्पर्माटिड र एउटा हुन्छ स्पर्माटोजोआ। यो एउटा टर्म हो जुन टर्म यहाँ मैले रिलेट गरिदिएँ। स्पर्माटिड भनेर सोध्यो भने के हो त्यो? इमेच्योर स्पर्म हो। ठिक छ, इमेच्योर के त स्पर्म हो। तर स्पर्माटोजोआ भनेको छ भने के हो त्यो? स्पर्म सरी मेच्योर स्पर्म हो। के हो त? मेच्योर स्पर्म हो। ठिक छ, यतिसम्म कसैले केही समस्या छ यहाँ सेम्निफेरस ट्युबुल्समा? सेम्निफेरस ट्युबुल्समा कसैले केही समस्या छ अहिले मैले जुन पढाएँ? ठिक छ, छैन। अब हेर्नुहोस्, यो सेम्निफेरस ट्युबुल्स यत्तिकै त नगरिरह होला के? यत्तिकै यो सेम्निफेरस ट्युबुल्सले त प्रोडक्सन्स त नगरिरह होला, स्पर्माटोजेनेसिस अथवा स्पर्म प्रोडक्सन्स त गरि नरह होला, कसैको न कसैको इन्फ्लुएन्सबाट गरिरह हुन्छ। त कसको इन्फ्लुएन्सबाट गर्छ भने एफएसएच। के हुन्छ? एफएसएच। कसलाई थाहा छ एफएसएच भनेको के हुन्छ?
Follicle stimulating hormone.
Follicular stimulating hormone हो नि। किन भइराखेको छ यस्तो? हेर्नु, एफएसएच को इन्फ्लुएन्समा के गर्छ? सेम्निफेरस ट्युबुल्सले के गर्छ भने स्पर्माटोजेनेसिस पर्फर्म गर्छ। ठिक छ, स्पर्माटोजेनेसिस पर्फर्म गर्ने भनेको कसले हो? सेम्निफेरस ट्युबुल्सले, under the influence of FSH.
है। यहाँ यदि क्वेसनमा सोधेको छ कसले स्पर्माटोजेनेसिस पर्फर्म गर्छ अथवा स्पर्माटोजेनेसिसमा कसले रोल खेलेको हुन्छ भने सेमिनिफेरस ट्युबुल्स, चाहे produced by secreted by seminiferous tubules, under the influence of भनेर सोध्यो भने के गर्ने? एफएसएच। बुझ्नुभयो? अन्डर the influence of सोध्यो भने कहाँ गर्ने त? एफएसएच, ठिक छ। अर्को के हुन्छ? एउटा लाइडिङ सेल हुन्छ। यो लाइडिङ सेल कहाँ हुन्छ? यो लाइडिङ सेल कहाँ हुन्छ भने यो जुन सेमिनिफेरस ट्युबुल्स हुन्छ नि, यसको बिच बिचमा हुन्छ लाइडिङ सेल्स, सेल्सहरूको कुरा गर्दैछ, ठिक छ। अब यो लाइडिङ सेलहरूले के गर्छ? प्रोड्युस गर्छ। के प्रोड्युस गर्छ? टेस्टोस्टेरोन प्रोड्युस गर्छ। यो टेस्टोस्टेरोन के हो? यो टेस्टोस्टेरोन के हो भने मेल सेक्स हर्मोन हो। के हो? मेल सेक्स हर्मोन भनेर केलाई चिनिन्छ? टेस्टोस्टेरोनलाई चिनिन्छ। त यहाँ दुईटा क्वेसन भयो। लाइडिङ सेलले के प्रोड्युस गर्यो? टेस्टोस्टेरोन हर्मोन प्रोड्युस गर्यो। टेस्टोस्टेरोन हर्मोन भन्नुको अर्थ के हो? मेल सेक्स हर्मोन हो। मेल सेक्स हर्मोन भनेर सोध्यो भने टेस्टोस्टेरोन लगाउने, ठिक छ। अब यसको फङ्सन्सको कुरा गर्ने हो भने यसले सेकेन्डरी सेक्सुअल क्यारेक्टर डेभलप गर्छ। यो मेनली यही हो, ठिक छ। यो हो मेनली सेकेन्डरी सेक्सुअल क्यारेक्टर, यो हो मेनली, ठिक छ। मेनली यसले के गर्छ भने सेकेन्डरी सेक्सुअल क्यारेक्टरलाई डेभलपमेन्ट गर्छ, ठिक छ। र यसले के गरेको छ भने स्पर्माटोजेनेसिसमा पनि हेल्प गर्छ, ठिक छ। स्पर्माटोजेनेसिसमा जुन यो सेमिनिफेरस ट्युबुल्सले जुन स्पर्माटोजेनेसिस पर्फर्म गर्दैछ, यो स्पर्माटोजेनेसिसमा अलिकति रोल यो टेस्टिसले पनि, टेस्टिस भन्दैछ, यो टेस्टोस्टेरोन हर्मोनले पनि खेलेको हुन्छ, ठिक छ, प्ले गरेको हुन्छ। बुझ्नुभयो? अब हेर्नुहोस्, यो त एफएसएच को इन्फ्लुएन्समा सेमिनिफेरस ट्युबुल्सले स्पर्माटोजेनेसिस गरिदियो, हैन? तर यो लाइडिङ सेलले पनि त केही कसैको इन्फ्लुएन्समा गरिराखेको होला नि, हैन? त्यसलाई के भनिन्छ? एलएच हुन्छ। अब एलएच भन्नुको अर्थ के हुन्छ? ल्युटिनाइजिङ हर्मोन हुन्छ, ठिक छ। एलएच भन्नुको अर्थ के हुन्छ? ल्युटिनाइज। हेर्नु, इन्डोक्राइन पढ्नुहुन्छ नि, त्यो इन्डोक्राइनमा सबै हर्मोन्सहरूको बारेमा पढाउँछु म, ठिक छ, इन्डोक्राइन सिस्टममा। अहिले यति बुझ्नुहोस्, फलिकुलर स्टिमुलेटिङ हर्मोनले सेमिनिफेरस ट्युबुल्सलाई स्टिमुलेट गर्छ, ठिक छ। स्टिमुलेट गरेर के गर्छ? स्पर्माटोजेनेसिस गराउँछ। र यो एलएच जुन छ ल्युटेनाइजिङ हर्मोन, यसले के गर्छ भने लाइडिङ सेललाई इन्फ्लुएन्स गरेर, ठिक छ, यानि कि स्टिमुलेट गरेर, ठिक छ, के गर्छ? टेस्टोस्टेरोन हर्मोनहरू निकाल्छ, ठिक छ। टेस्टोस्टेरोन हर्मोनलाई के भनिन्छ? Male sex hormone, okay. यसको सेकेन्डरी सेक्सुअल क्यारेक्टर डेभलप गर्ने काम हो टेस्टोस्टेरोन भयो। यतिसम्म कसैले केही समस्या छ? छ? ओके, छैन। अर्को के हुन्छ? यसमा एउटा सेल हुन्छ फेरि, कुन सेल? सार्टोरी सेल, ठिक छ। यो सेर्टोली सेल भन्नुको अर्थ के हुन्छ भने यसलाई हेल्पिङ सेल भनौँ, नर्सिङ सेल भनौँ है। यो क्वेसनमा सोध्छ है, नर्सिङ सेल भनेर कुन सेललाई चिनिन्छ? यसमा दिएको हुन्छ अप्सन्स, लाइटिङ सेल दिएको हुन्छ अथवा एउटा सार्टोरी सेल दिएको हुन्छ, अनि अर्को सेलहरूको नामहरू दिइरहेको हुन्छ। त के गर्ने त्यसमा? सार्टोरी सेलहरू लगाऊ, ठिक छ। अर्को के हुन्छ? किन यो रेस्पोन्स गरिराखेको छ? ल, अब के भन्छ भने यो सार्टोरी सेलले पनि त केही प्रोड्युस गरिराखेको होला नि, त यसले के प्रोड्युस गर्छ? फ्रुक्टोज। यो फ्रुक्टोजले के गर्छ? स्पर्मलाई बचाएर राख्छ, यानि कि जिउँदो राख्छ। बुझ्नुहोस् कि यो फ्रुक्टोज यदि प्रोड्युस भएन भने स्पर्म बाँच्न सक्दैन, ठिक छ। यानि कि यसले के प्रोड्युस गर्यो भने, यसले के प्रोड्युस गर्छ भने फ्रुक्टोज प्रोड्युस गर्छ, ठिक छ। यो के हो भने फ्रुक्टोज हो। फ्रुक्टोज भन्नुको अर्थ स्विटेस्ट हनी हो। सबभन्दा मिठो भनेको के हुन्छ? फ्रुक्टोज हुन्छ, ओके। फ्रुक्टोज हुन्छ सबैभन्दा मिठो, यो याद राख्ने। स्विटेस्ट हनी भनेर सोध्यो भने के भन्ने? फ्रुक्टोज लगाउने। के लगाउने? फ्रुक्टोज लगाउने। फ्रुक्टोज के हो भने स्विटेस्ट हनी हो, हेल्प्स टु अलाइभ के त? स्पर्म, ओके। ल, यहाँसम्म कसैलाई केही समस्या छ? केही सोध्नु पर्ने छ? कसैलाई केही सोध्नु पर्ने छ? Yes or no? Ashish Kumar Jha.
छैन सर।
छैन? ओके। एउटा यहाँ नोट लेखाउँछु म, ल। यहाँ एउटा नोटको रूपमा लेखिहाल्नुहोस्, ठिक छ। कभरिङ अफ टेस्टिस त हामी पढेनौँ यहाँ, कभरिङ अफ टेस्टिस चाहियो पहिला। हेर्नुहोस्, यो स्ट्रक्चर हो, तर स्ट्रक्चर छ भने त्यसको कभरिङ त होला नि, होइन? कभरिङ त होला। त कभरिङ अफ यसको कभरिङ अलिकति हेरिहालौँ। त्यो तिनवटा छ, यो सजिलो छ है। कभरिङ के छ भने कभरिङ अफ टेस्टिस है। टेस्टिसको कभरिङ कस्तो हुन्छ? यो तिनवटा लेयरले कभर गरेको हुन्छ, ठिक छ।
एउटा हुन्छ बाहिरको जुन आउटर लेयर हुन्छ यस्तो, ठिक छ। अर्को कुन हुन्छ भने यस्तो अलिअलि यस्तो खुम्चेको यस्तो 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 गरेर हुन्छ अलिकति है। यो भयो सेकेन्ड लेयर यसको। त्यसपछि अर्को लेयर जुन हुन्छ सिधै यस्तो यस्तो हुन्छ भित्रको है। तीन किसिमले यसको लेयर भयो कि भएन? तीन किसिमले यसको लेयर भयो। त यो जुन बाहिरको लेयर छ यो आउटर कभरिङ हो। आउटर कभरिङ भन्नुको अर्थ आउटर कभरिङलाई के भनिएको छ भने टुनिका, टुनिका भेजिनालिस, ठिक छ। यो आउटर कभरिङ हो। टुनिका भेजिनालिस के हो भने outer covering, outer covering, okay। त्यसपछि अर्को छ यसको बीचको। यो बीचलाई के भनिन्छ? यो बीचकोलाई के भनिन्छ भने टुनिका, टुनिका अल्बुजिनिया, अल्बुजिनिया, ठिक छ। टुनिका अल्बुजिनिया भनिन्छ। बाहिरकोलाई आउटर मोस्ट कभरिङ जुन हुन्छ त्यसलाई टुनिका भेजिनालिस भनियो, टुनिका अल्बुजिनिया भनियो, ठिक छ। अब टुनिका अल्बुजिनियालाई नै के भनिन्छ भने रियल कभरिङ, रियल कभरिङ, ठिक छ। रियल कभरिङ अफ के त टेस्टिस, ठिक छ। त यहाँ यो कभरिङ अफ टेस्टिसबाट नि यही एउटा क्वेसन आउँछ के रियल कभरिङ अफ टेस्टिस भनेर कुन लेयरले चिनिन्छ त टुनिका अल्बुजिनिया। र एउटा अरू सोध्छ के यो इनर कभरिङ यानि कि भित्रको पार्टलाई के भनिन्छ? टुनिका भास्कुलोसा, टुनिका भास्कुलोसा, ठिक छ। के भनिन्छ भने टुनिका भास्कुलोसा है, टुनिका भास्कुलोसा, ओके। यो के भयो भने यो कभरिङ अफ टेस्टिस भयो। फिगर के को भयो भने कभरिङ अफ टेस्टिस, ठिक छ। टुनिका अल्बुजिनिया भयो, टुनिका भेजिनालिस भयो बाहिरको कभरिङ, बिचको कभरिङलाई जुन रियल कभरिङ अफ टेस्टिस भनिन्छ टुनिका अल्बुजिनिया भयो र टुनिका भास्कुलोसा के भयो भने इनर हो। यो के हो त? इनर हो। त्यसको भित्र हुन्छ यो के, यो टेस्टिस हुन्छ, यहाँ टेस्टिस हुन्छ है। यो के भयो? इनर, इनर कभरिङ, ठिक छ। याद राख्ने है यो अल्बुजिनिया टुनिका, टुनिका सबमा छ, यो भेजिनालिस छ, बिचको लागि अल्बुजिनिया छ, त्यसपछि भी यानि कि भास्कुलोसा छ, ठिक छ। त टी भास्कुलोसा, टी अल्बुजिनिया र टी भेजिनालिस भयो। अहिलेसम्म भयो नि, यति समस्या छैन नि कसैलाई। ल अब एउटा नोट छ, नोट हेरिहाल्नुहोस्। जे हो समझमा त आइराखेको छ नि, निसुलाई समझमा आइरहेको छ कि छैन? अब क्लासमा पनि छ कि छैन?
हजुर सर।
बुझ्दैछौ?
Yes sir.
Problem भयो भने त्यही बेला सोध्ने है, यो फेरि रिपिट गर्न बहुत टाइम लाग्छ। एकचोटि बुझिहालेको हुन्छ भने पछि पनि भिडियो हेरेर बुझ्न सकिन्छ, ठिक छ।
हजुर सर।
त्यही भएर एकचोटि अलि राम्ररी बुझ्नु पर्यो, त्यसपछि अर्कोचोटि त भिडियोहरू त एभाइलेबल हुन्छ नै, नोटहरू पनि हुन्छ नै है। ल ल एउटा नोटमा के छ भने one spermiocyte, spermiocyte is equal to के हुन्छ? 4 स्पर्म हुन्छ, ठिक छ। यो वन स्पर्मियोसाइट भन्नुको अर्थ चारवटा स्पर्मको समूहलाई के भनिन्छ? वन स्पर्मियोसाइट बुझ्नु, यानि कि चारवटा स्पर्मियोसाइट मिल्यो भने, सरी, चारवटा स्पर्मियोसाइट मिल्यो भने, सरी एउटा स्पर्मियोसाइटमा चारवटा स्पर्म हुन्छ, हुन्छ कि हुँदैन? ल हुन्छ, यति याद राख्ने, अहिले म भन्दैछु। त्यसपछि भनेको छ यदि मानव यो सोध्यो one spermiocyte is equal to 4, यहाँ यदि सोधेको छ 10वटा, यदि if 10 spermiocyte, if 10 spermiocyte then Then कति हुन्छ? 4 इन्टु 10 स्पर्म हुन्छ कि हुँदैन? That is 40 sperm. अब यसमा जति भनेको छ यो मात्र याद राख्नु छ। यहाँ यो वान स्पर्मियोसाइट बराबर चारवटा स्पर्म हुन्छ, ठिक छ। एउटा अर्को के याद राख्नु छ भने one oocyte is equal to one ovum plus three polar body, ठिक छ। यो अलि ध्यानमा राख्ने कुरा हो, यो सोध्दैन पनि, तै पनि एकचोटि मैले भनिदिरहेको छु, ठिक छ। वान ओसाइट भन्नुको अर्थ के हुन्छ? एउटा ओभम र थ्री पोलार बडी हुन्छ, ठिक छ। बुझ्नुभयो सबैजना? यो बुझ्नु पनि छैन, यो खालि बुझ्नु के हो, यो म पढेको छु, यति थाहा याद राख। अब भन्नुहोस्, एउटा क्वेसन सोध्छु म, स्पर्म कति डिस्टेन्स ट्राभल गरेर बाहिर आउँछ? कसलाई थाहा छ? स्पर्मले कति डिस्टेन्स ट्राभल गरेर बाहिर आउँछ? स्पर्मले कति डिस्टेन्स ट्राभल गरेर बाहिर आउँछ? थाहा छ कि छैन वीरेन्द्र यादव?
Sir 18 centimetre.
आ?
18 centimetre sir.
ना ना, 18 कैसा होगा? 18 सेन्टिमिटर धेरै सानो होइन? मिटरमा छ ल, मिटरमा छ, म मिटरमा भनिदिएँ म। 10भन्दा कमै छ ल, गेस गर्नु त के होला, कति होला?
10 भन्दा कम छ सर।
10भन्दा कमै मिटर छ, मिटरमा छ त। गेस।
Sir 8 metre.
कति?
8 मिटर।
गेस गरेको यो?
हजुर सर।
त्यसो भए राम्रो गेस गर्नुहुन्छ, 8 मिटर हुन्छ। झटारो मार्नु पनि एउटा कला हो, थाहा छ नि? झटारो हान्नु भनेको पनि एउटा कला हो, सबको सही हुँदैन, हो कि होइन?
हजुर सर।
धेरैजनाले के गर्छ, झटारो हान्छ, जुन हान्छ त्यही गलत, मतलब त्यही हुन्छ के, गलती भइहाल्छ त्यो। जति झटारो पनि गलत हुन्छ हुन्छ। चारवटा अप्सन्स मध्ये 50-50 गरिदिनुहुन्छ, तै पनि दुईटा अप्सन्स मध्ये त एउटा चुज गर्नै पर्ने हुन्छ, राइट होइन? त्यो एउटामा पनि कसैले गल्ती गरिदिन्छ भने के हुन्छ?
हजुर सर।
बर्बादै हुन्छ त्यो। ल, अब इपिडिडिमिसको बारेमा हामी पढ्छौँ, ठिक छ। त्योभन्दा पहिला इपिडिडिमिस पढिहाल्नुहोस्। अर्को के हुन्छ इपिडिडिमिस? डिआइडिवाई हुन्छ, डिआइडिवाइएमआइएस, ठिक छ। इपिडिडिमिसको बारेमा पढ्छौँ। इपिडिडिमिस भन्नुको अर्थ के भयो भने यसको लेन्थहरू के हुन्छ, ब्रेथहरू के हुन्छ, यो पढ्छौँ हामी। त्यसको लेन्थको कुरा गर्ने हो भने कति हुन्छ यसको लेन्थ? 6 मिटर हुन्छ, ठिक छ। 6 मिटर हुन्छ र 6 सेन्टिमिटर पनि हुन्छ, ठिक छ। 6 सेन्टिमिटर पनि हुन्छ, 6 मिटर र 6 सेन्टिमिटर हुन्छ। त्यसपछि यसको 3वटा पार्ट हुन्छ। पार्ट 3वटा कुन कुन हुन्छ? एउटा क्याप कट, ठिक छ। अर्को के हुन्छ? बडी, र अर्को हुन्छ कौडल है। तर कसैले सोध्नु भएन यो 6 मिटर र 6 सेन्टिमिटर एकैचोटि कसरी भइहाल्यो? क्वेसन आएन दिमागमा? वीरेन्द्र यादव?
हजुर सर।
थाहा छ?
हजुर सर।
किन भन्नु त?
मतलब सर त्यो कसरी भयो सर? मतलब 6 मिटर अनि 6 सेन्टिमिटर सर।
ए, मलाई लाग्यो थाहा छ तपाईँ, त्यही त क्वेसन सोध्नु पर्थ्यो नि कि सर यो 6 मिटर भयो या 6 सेन्टिमिटर एकैचोटि यति डिस्टेन्स यति कसरी भइहाल्यो?
हजुर सर।
हो, ल। इपिडिडिमिस के हुन्छ भने टेस्टिसबाट नि जब बाहिर इपिडिडिमिस निस्केको हुन्छ भने यो सिधै यस्तो पाइप जस्तो निस्केको हुँदैन, ठिक छ।
हजुर।
यो पाइप जस्तो ननिस्केर कसरी निस्केको हुन्छ भने यस्तो निस्केको हुन्छ, यस्तो गरेको हुन्छ, यस्तो गरेको हुन्छ। अब भन्नु, यो यस्तो गरेको छ भने यत्तिकै हामी यसलाई नापेको छौँ भने 6 सेन्टिमिटर छ, तर यसलाई यदि त्यो सिधा गरेर नापेको छौँ भने 6 मिटर छ। ठिक छ, बुझ्नुभयो कि भएन? जस्तै हो धागो हुन्छ, मानौँ कि एउटा गिटी हुन्छ, गिटी त सबजनाले हेर्नुभएछ, यो त कन्फर्म कुरा हो।
हजुर सर।
गिटी सबजनाले हेर्नु भएको छ, गिटीमा यस्तै हुन्छ, गिटी यस्तो हुन्छ र यहाँ के हुन्छ, यस्तो धागाहरू बेरेको हुन्छ, यस्तो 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 बेरेको हुन्छ, हुन्छ नि, यतिकै नै हुन्छ गिटी। यसमा के हुन्छ अब भन्नुहोस् त, यो गिटीको लेन्थ कति होला? धेरैभन्दा धेरै 3 सेन्टिमिटर होला मानौँ, हुन्छ नि होइन?
हजुर सर।
2 अथवा 3 मानौँ, 4 सेन्टिमिटर होला मानौँ, 4 अथवा 3 हुन्छ। तर यो जुन धागा छ यसको भित्र, यो धागालाई निकालेर लेन्थ गर्ने हो भने के 4-5 सेन्टिमिटर, 10 सेन्टिमिटर हुन्छ कि मिटरमा हुन्छ?
मिटरमा हुन्छ सर।
मिटरमा हुन्छ। त्यस्तै यहाँ छ, यो क्वाइल्ड हो, यो 6 सेन्टिमिटर जुन छ नि लेन्थ, यो क्वाइल्ड हो। क्वाइल्ड भन्नुको अर्थ के? क्वाइल गरिएको हो, यो क्वाइल्ड लेन्थ हो। क्वाइल्ड लेन्थ भन्नुको अर्थ यो जुन यस्तो यस्तो छ्यासमिस गरेर गरेको छ, यतिसम्मको लेन्थ मात्रै हो। कति? 6 सेन्टिमिटर। तर यहाँ माथिबाटको कुरा गर्ने हो भने, माथिको कुरा गर्ने हो भने यसलाई यदि तन्काएर नापेको छ भने 6 मिटर भएको छ। अब क्लियर भयो?
हजुर सर।
ओके, डन। कसैलाई बुझेको छैन भने भन्नु है, एकजना यसर भनिदियो भने नबुझ्ने कि मलाई भन्न पाउँदैन सर फेरि भन्नु भनेर भन्ने भयो। यति भयो भने अब इपिडिडमिसको फङ्सन्स खालि थाहा भइहाल्छ भने भइहाल्छ। इपिडिडमिस फङ्सन है, फङ्सन्समा के हुन्छ भने फङ्सन्स इपिडिडमिसको के त फङ्सन्स, त फङ्सनमा के हुन्छ? टेम्पोररी स्टोरेज, ठिक छ, टेम्पोररी स्टोरेज, टेम्पोररी स्टोरेज। हेर्नु एमसिक्यूहरू पनि बनाउँदै जानु होला, ठिक छ। जुन बुक छ तपाईँसँग एमसिक्यू बनाएर यो न वेट नगर्नु होला कि तिहार पछि पढ्छु, ठिक छ। यो वेटमा नरहनु होला कि तिहार पछि पढ्छु म, होइन, त्यस्तो हुँदैन। त्यो भोलि कहिले पनि आउनेवाला छैन। आज जे पढिरहेको छु पढिहाल्नुहोस्, पढेर सकाइदिनु त्यसलाई, ठिक छ। तर यो तिहार पछि पढ्छु, दसैँ पछि पढ्छु, 2 दिन इन्जोय गरिहाल्छु त पढ्छु, हुँदैन। पढ्दै जानुहोस्, इन्जोय गर्दै जानुहोस्, बुझ्नुभयो? ल अर्को के छ, यो के हो भने टेम्पोररी स्टोरेज अफ के त स्पर्म। स्पर्मको टेम्पोररी स्टोरेज भनेर सोध्यो भने कहाँ हुन्छ त? टेम्पोररी कहाँ स्टोर भएको हुन्छ? इपिडिडिमिसमा भएको हुन्छ। हामी यसको भोलि फिगर बनाएर पढ्छौँ, पुरै फिगर, ठिक छ। अहिले समय छैन, त्यही भएर मैले खालि इपिडिमिसको बारेमा लेखिदिन्छु, ओके। अर्को के छ भने एउटा स्पर्मियोजेनेसिस, यानि कि mature motile cell pass sperm to the pass गर्छ। जस्तै हेर्नु स्पर्मियोजेनेसिस, ठिक छ। स्पर्मियोजेनेसिसलाई के भनिन्छ भने मेचुअर मोटाइल भन्छ और स्पर्माटिड भन्छ। Spermatid changes into spermatozoa. अब भन्नु त स्पर्माटिड भन्नुको अर्थ के भनेको थिएँ मैले माथि? के भनेको छु? इमेच्योर स्पर्म भनेको छु स्पर्माटिड, तर स्पर्माटोजोआ भन्नुको अर्थ के भयो? मेचुअर स्पर्म भनेको छु, हैन? यानि कि यसमा के हुन्छ? यसको मतलब के भयो भने स्पर्माटिड यानि कि इमेच्योर स्पर्म जुन हुन्छ त्यो मेच्योर स्पर्ममा चेन्ज हुन्छ। कहाँ कहाँ चेन्ज हुन्छ? इपिडिडिमिसमा भयो। त्यसलाई के भनिन्छ? त्यो प्रोसेसलाई के भनिन्छ? स्पर्मियोजेनेसिस भन्छ। यानि कि इमेच्योर स्पर्मलाई मेच्योर स्पर्ममा परिवर्तन गर्ने काम जुन प्रोसेस छ त्यसलाई भनिन्छ स्पर्मियोजेनेसिस, ठिक छ। अथवा बुझ्नुहोस् के त इपिडिमिसको पनि काम के हो भने स्पर्मियोजेनेसिस गर्ने काम है। अब स्पर्मियोजेनेसिस भन्नु गर्दा बुझ्नुहोस् के भयो भने स्पर्माटिडलाई चेन्ज गर्ने के त स्पर्माटोजोआ, ठिक छ। अर्को हेर्नुहोस्, अर्को यसको के हुन्छ? Pass sperm to vas deferens, ठिक छ। भास डिफरेन्समा यसले के गर्छ भने स्पर्मलाई पास गर्छ। यति यसको कामहरू भयो, यतिसम्म सक्यो। कसैले केही भन्नु छ? आजको लागि हामी यति नै राख्छौँ।
भोलि सकिन्छ यो, भोलि होइन बेलुका सक्छ यो। ठिक छ।
सर युरेथ्रा चाहिँ part, sir urethra part of sir male reproductive organ होइन सर?
के के?
Urethra sir, urethra orifice sir.
हाँ युरेथ्रा, के युरेथ्रा?
मतलब सर त्यो मेल अर्गनको पार्ट होइन सर?
मेल रिप्रोडक्टिभ सिस्टमको पार्ट युरेथ्रा पर्छ?
सर युरेथ्रा ओरिफाइस पर्दैन सर?
युरेथ्रा किन पर्छ? ठिक छ, यसलाई बेलुका कन्फर्म गर्छु किनभने यो अलि यो छ।
हुन्छ सर।
कसैले केही सोध्नु छ?